भर्खरै पोलिट ब्युरो सदस्य कमरेडले तुलनात्मक रूपमा हिजो राजतन्त्र कालमा भएका विकास र त्यसपछि गणतन्त्र कालमा राजतन्त्रको अन्त्य भइसकेपछि गणतन्त्र कालमा गरिएका भएका नेपालका विकासका बारेमा उहाँले राखेर गइसक्नु भएको छ। म त्यसलाई दोहोर्याउन चाहन्न। यहाँहरू सबैलाई थाहा छ, इतिहासमा दोहोर्याउन चाहन्न। 240 वर्षसम्म राणाले शासन गर्यो। त्यस बेला नेपाल अन्धकार युगमै थियो। 7 सालमा हामीले राजनीतिक परिवर्तन गर्यौं। भागेर गएका राजालाई हामीले दिल्लीबाट लिएर आयौं र राजगद्दीमा राख्यौं र राजालाई हामीले सम्मानपूर्वक राजगद्दीमा राख्यौं। जनताको निम्ति काम गर्नुपर्छ, जनताको सेवा गर्नुपर्छ, देशको सेवा गर्नुपर्छ भनेर नेपाली जनताले सम्मानका साथ राजतन्त्रलाई भागेर गएका राजालाई हामीले फेरि गद्दीमा आसीन गराएका हामी नेपाली जनता नै हौँ। त्यस बेलाका राजनीतिक दल भनेका तत्कालीन नेपाल कम्युनिस्ट पार्टी र नेपाल काङ्ग्रेस पार्टी लगायत गोर्खा परिषद लगायतका राजनीतिक दलले नेतृत्व गरेको आन्दोलनले नै राजतन्त्रलाई राजगद्दीमा चाहिँ राखेको। तर राजाले हामीले सम्मान दियौं, हामीले अधिकार दियौं, शासन गर्ने अधिकार दियौं, तर राजाले कहिले पनि जनताको सम्मानलाई सम्मानको रूपमा ग्रहण गर्न सकेन। जनतालाई फेरि थिचोमिचो गर्ने हिसाबले, निरङ्कुशता लाद्ने हिसाबले, सबै राजनीतिक दलहरूलाई प्रतिबन्ध लगाउने हिसाबले ऊ अगाडि बढ्यो। 15 सालमा आम निर्वाचन भयो। संविधान सभाको निर्वाचन गर्नुपर्ने राजाले विभिन्न तिगडम गरेर, षड्यन्त्र गरेर त्यस बेला 15 सालमा संसदीय निर्वाचन गर्यो। त्यसलाई पनि हामी नेपाली जनताले स्वीकार गर्यौं। कम्युनिस्ट पार्टी पनि भाग लियौं, नेपाली काङ्ग्रेसले भाग लियो। नेपाली काङ्ग्रेसले सबैभन्दा धेरै सिट प्राप्त गरेर त्यस बेला सरकार बनायो। तर राजा सन्तुष्ट हुन सकेन, लोकतन्त्रप्रति राजा सन्तुष्ट हुन सकेन, जनताको शासनप्रति राजतन्त्र कहिले सन्तुष्ट हुन सकेन र 17 सालमा सैनिक कु गरेर त्यस बेलाको संसदीय सरकारलाई संसदीय सीमित अधिकार प्राप्त भएको संसदीय व्यवस्थालाई अन्त्य गर्ने काम गर्यो। इतिहास साक्षी छ। त्यस बेला सबै राजनीतिक दलका नेताहरूलाई गिरफ्तार गरे, सबै सैनिक शासन लागू गरियो र पञ्चायती व्यवस्था लागू गर्ने काम भयो। 25 वर्षसम्म राजाले नेपाली जनतामाथि लादेको निरङ्कुश पञ्चायती व्यवस्थाका हामी रैती भयौँ। हामी रैती भएर शासित भयौँ। हामीलाई लेख्न दिएन, बोल्न दिएन, सङ्घ सङ्गठन गर्ने कुनै पनि अधिकार दिएन। अहिले जे अधिकार नेपाली जनताले प्राप्त गरेका छन् र त्यो प्राप्त कुनै पनि स्वतन्त्रता, कुनै पनि अधिकार त्यस बेला प्राप्त भएको थिएन, विकास भएको थिएन, केही भएको थिएन। त्यस बेला हामीले हिसाब गर्ने हो भने मलाई लाग्छ त्यस बेला 7 सालमा त्यस बेला राज परिवारले राजा एउटैको, त्यस बेला राजा त्रिभुवनको त्यस बेला मासिक तलब कति थियो, वार्षिक तलब कति थियो भन्दाखेरि मासिक तलब भनेको त्यस बेला 6 लाख त्यस बेला त्रिभुवनले चाहिँ बुझ्थ्यो। जुन बेला त्यस बेला नेपालीहरूको जागिर भनेको मासिक त्यस बेला चाहिँ 4 आना 8 आना पनि हुँदैन थियो। त्यस बेला 6 लाख त्रिभुवनले चाहिँ खान्थ्यो। र त्यसपछि पञ्चायतकालसम्म होइन, पञ्चायत गइसकेपछि बहुदलीय व्यवस्थाको पुनर्स्थापना भयो 46-47 को आन्दोलनले। त्यसपछि पनि हामीले राजालाई संवैधानिक राजाको रूपमा हामीले स्वीकार गर्यौं। राजालाई हामीले मान्यौं, नेपाली जनताले मान्यौं, संवैधानिक भएर बस, शासन जनतालाई गर्न दियो। र पनि त्यस बेला पनि राजा संविधानभन्दा माथि नै थिए र त्यस बेला पनि राजा इमान्दार भएन। राजाले फेरि त्यस बेला पनि कसरी हुन्छ विभिन्न ढङ्गले जनताले प्राप्त गरेका चाहिँ अधिकारहरूलाई त्यसलाई हडप्ने योजना बनाउँदै अगाडि बढ्यो र राज परिवारभित्रै, राजदरबारभित्रै र वंशनाश गर्ने, वीरेन्द्रको चाहिँ वंशनाश गर्ने एउटा घटना पनि घटाइयो, घट्यो। र त्यसपछि सबै सत्ता हात लिएको शाही घोषणाबाट यही ज्ञानेन्द्र शाहले त्यस बेला निरङ्कुशता लाद्ने काम गर्यो, सैनिक शासन लाद्ने काम गर्यो। 61 माघ 19 को त्यो कालो दिन, कालो काल रात्रिको दिन हामी नेपाली जनताले कहिले भुल्न सक्दैनौँ। र त्यस बेला को कुरा गर्ने हो भने राजाको तलब कति थियो? जुन बेला नेपाली शिक्षकको तलब मासिक 350 थियो, त्यस बेला राजाको तलब, त्यस बेला ज्ञानेन्द्रको तलब कति थियो भने त्यस बेला ज्ञानेन्द्रको तलब भनेको 40 लाख थियो। भन्नुहोस्, उनका भाइ भारदारहरू राजाका चाहिँ अधिराज कुमारदेखि लिएर अन्य राज परिवारले पाउने त अझै फरक छ, करोडौँको सङ्ख्यामा उनीहरूले त्यस बेला तलब चाहिँ खान्थे। र यसरी यो देशलाई रित्याउन, यो देशलाई समाप्त पार्ने काम राजाले गर्यो, गर्दै आयो। र ज्ञानेन्द्र अहिले 62-63 को आन्दोलनमा, 62-63 को आन्दोलनमा फेरि राजा झुक्न बाध्य भयो र राजाले आफ्नै मुखबाट गणतन्त्र स्थापना भएको गद्दी त्यागेको घोषणा गर्नु पर्यो र नेपाली जनताले र राजालाई, राजतन्त्रलाई तैपनि माया गरे र एउटा पूर्व राष्ट्र प्रमुखको सम्मान दिएर हामीले राख्ने प्रयत्न गर्यौं। हामीले राख्यौं, शीतल निवासमा हामीले राख्यौं, हामीले छुट्टै व्यवस्था पनि गर्यौं र उनलाई सबै राष्ट्र प्रमुखले पाउने सबै सुविधाबाट हामीले वञ्चित गरेनौँ। जबकि क्रान्तिकारीहरूले जहाँ जहाँ जुन देशमा क्रान्तिहरू सम्पन्न भएका छन्, पुँजीवादी देशकै कुरा गर्ने हो भने, युरोपको कुरा गर्ने हो भने, फ्रान्सको कुरा गर्ने हो भने, लुई सोह्रौंलाई त्यस बेला जनताले गिलोटिनमा राखेर राजालाई, लुई सोह्रौं राजालाई जनताले गिलोटिनमा राखेर शिर छेदन गरेको थियो, टाउको काटेको थियो। तर हामीले राजा ज्ञानेन्द्रको हामीले टाउको काटेनौँ, सम्मान गरेर पूर्व राष्ट्र प्रमुखको रूपमा हामीले चाहिँ राख्यौँ। तर विडम्बना, अहिले राजाले षड्यन्त्र गर्दैछ। लगभग 80 वर्ष पुग्न लाग्यो, अझै पनि त्यो मोह त्यागेको छैन, राजा बन्ने मोह त्यागेको छ। मलाई लाग्छ अब राजा कसरी बन्छ, राज संस्था कसरी फर्कन्छ? युरोपमा त पुँजीवादी देशमा 18औं शताब्दीमा सामन्ती तन्त्र, राजतन्त्र, राज संस्था समाप्त भइसकेको, नेपालमा मात्रै ढिलो भयो। सबै विकसित देशहरूमा राजतन्त्र समाप्त भएको छ, राज संस्था समाप्त भएको छ। तपाईँले बेलायतको कुरा गर्नुहोला, बेलायतको राज संस्था भनेको नाम मात्रैको राज संस्था हो।
अहिलेको ज्ञानेन्द्रलाई जसरी राखिएको छ त्यसरी एउटा सम्मानको रूपमा खोपामा राखिएको राज संस्था मात्रै हो। अहिले विश्वमा जुन जुन ठाउँमा राज संस्था छ, राजतन्त्र छ, ती सबै खोपीमा राखिएका चाहिँ राजतन्त्रको रूपमा रहेको छ र त्यो सम्मान हामीले राजा ज्ञानेन्द्रलाई दिएकै हौँ, दिएको पनि छ, अहिलेसम्म हामीले दिइराखिएको छ। तर राजा सन्तुष्ट छैन। मलाई लाग्छ यो राजा ज्ञानेन्द्र काकतालीले चाहिँ राजा बने, सबै दिल्ली भाग्दाखेरि ऊ छुटे र राणाहरूले उसैलाई डमी बनाएर राजा घोषणा गरेर उसलाई चाहिँ राजा बनाए। अनि सबै वंश नासियो, वीरेन्द्रको वंश नासियो। त्यसपछि फेरि काकतालीले ऊ राजा हुने मौका पायो। तर त्यो मौकालाई जनताले दिएको त्यो अवसरलाई उनले सदुपयोग गरेनन्। उनी निरङ्कुश राजा बन्न चाहे, सम्राट बन्न चाहे, नेपाली जनतालाई फेरि रैती बनाउन चाहे र त्यही भएर नेपाली जनताले विद्रोह गरेर उसैका मुखबाट उनको गद्दी खोस्न लगाइएको हो। वीर नेपालीहरूले उसैको मुखबाट उनले गद्दी त्याग गरेको घोषणा गर्न लगाइएको हो। त्यस बेलाको 62-63 को जनआन्दोलन। र अहिले राजा फेरि षड्यन्त्र गर्दै र यो राजा साँच्चीकै उति राजा हुने हो भने ऊ राजनीतिमा आउनु पर्यो, संविधान मान्नु पर्यो, गणतन्त्रको संविधान मान्नु पर्यो, गणतन्त्रको संविधान मानेर चुनाव जित्नु पर्यो। यदि राजनीतिक दल खोल्ने इच्छा छ भने राजनीतिक दल खोल्न सक्छ, खोल्नु पर्यो। अहिले पाइएको राष्ट्र प्रमुखको सबै सुविधा त्याग्न सक्नु पर्यो, घोषणा गर्न सक्नु पर्यो। सामान्य नागरिक बनेर फेरि पनि राजनीतिमा आउन सक्छ, त्यो खुला छ। राजा फर्काउँछु भन्न पनि खुला छ, राज संस्था फर्काउँछु भन्न पनि खुला छ, सभा गर्न खुल्ला छ, आम सभा गर्न खुल्ला छ, सामाजिक सञ्जालमा लेख्न खुल्ला छ। कसैको अधिकार यो व्यवस्थाले हनन गर्दैन, गणतन्त्रले हनन गर्दैन। यो लोकतान्त्रिक व्यवस्थाले सबैलाई, सबै नागरिकहरूलाई बराबर अधिकार दिएको छ, बराबर सम्मान दिएको छ र त्यो सम्मानमा रहेर राजनीति गर्न पाइन्छ, सत्तामा पुग्न पनि पाइन्छ, फेरि राष्ट्र प्रमुख हुन पनि पाइन्छ, प्रधानमन्त्री हुन पनि पाइन्छ, मन्त्रीमण्डल गठन गर्न पनि पाइन्छ, राजाकै नेतृत्वमा यो गर्न पाइन्छ। तर यो गणतन्त्रको संविधान राजाले मान्नुपर्छ। यदि यो गणतन्त्रको संविधानले राजालाई मान्दैन, राजाले मान्दैन र यसलाई उल्लङ्घन गर्छ भने राजालाई हामी कारवाही गर्न पनि सक्छौँ। मैले भन्दैछु, अहिले राजाले कान खोलेर सुने हुन्छ। हिजो दुर्गा प्रसाई जस्तो बैंकको पैसा ठग्ने, बैंकबाट करोडौं अरबौं रुपियाँ लिने र बैंकको पैसा तिर्दिन भनेर वित्तीय अपराध गर्ने एउटा अपराधीको नेतृत्वमा राज संस्था फर्काउँछु, राजतन्त्र फर्काउँछु भनेको त त्यो बालुवामा पानी हाले त्यो केही होइन। त्यो दुर्गा भनेको अपराधी हो र गएको शुक्रबार उनले के अपराध गर्यो आम नेपाली जनताले देखेको छ। एउटा गुण्डा हिजो पुलिसको इन्काउन्टरमा मारिएका धेरै गुण्डहरू छन्, ती गुण्डहरूले भन्दा पनि ठुलो अपराध त्यो दुर्गेले गरेको छ। मलाई लाग्छ यो दुर्गा प्रसाई कुनै दिन इन्काउन्टर भएर मारिएछ भने पनि त्यो मर्न सक्छ, त्यसले राजतन्त्र कहिले फर्काउन सक्दैन। त्यति मात्रै होइन, अहिले एकजना सोझो गुरुङलाई लगेर राखिएको छ भने त सोझो त के सोझो भने जोखाना हेर्ने गुरुङलाई अहिले राज संस्था फर्काउने, राजतन्त्र फर्काउने जिम्मा दिइएको छ। नाताले मेरो दाइ पर्छ। अब यो गुरुङले उनलाई नेपाल ऋषिको पदवीले सम्मान गरेपछि आफ्नो वंश बिर्से, आफ्नो जाति बिर्से, आफ्ना कुल बिर्से, आफ्ना धर्म बिर्से, र अहिले ठाडो टिको लगाएर राजतन्त्र फर्काउँछु भनेर हिजो चरेसको थालमा चामल हालेर चामललाई जोर्की बिजोर जोर्की बिजोर छुट्याएर जोखाना हेर्ने एकजना गुरुङलाई लगेर अहिले राजतन्त्र फर्काउने आन्दोलनको जिम्मा दिइएको छ। भन्नु त राजतन्त्र फर्किएन, राजतन्त्र फर्किएन। मैले त भनिदिएको छु, मैले लेखेको पनि छु, राजतन्त्र त त्यसै फर्किने कुरा त आउँदैन, काट्टो खाना भने पाइन्छ, काट्टो खानका निम्ति भनेर अहिले चाहिँ लगिए, अरू केही होइन। त्यसो भएर राजतन्त्र कहीँ फर्किनेवाला छैन। तपाईँहरूले देख्नुभयो शुक्रबारको आन्दोलनमा राजा फर्काउँछु भन्ने मान्छेहरू कस्ता थिए आन्दोलनमा, ती आन्दोलनकारीहरू कस्ता थिए, ती प्रदर्शनमा भाग लिने मान्छेहरू कस्ता थिए, चोर थिए, लुटेरा थिए। त्यस्तै गरेर सडक छाप मान्छेहरू चाहिँ जम्मा भएका थिए। राजा कस्तालाई चाहिएको रहेछ? तपाईँ हामीलाई चाहिँ राजा चाहिएको छैन, नेपाली सार्वभौम जनतालाई राजा चाहिएको छैन। तर चोर लुटेर ठग विभिन्न हिसाबले नेपाली जनतालाई ठग्ने, कानुन नबनाउने, काम नगर्ने, अल्छी लम्पट त्यस्ता मान्छेहरूलाई चाहिँ राजा चाहिएको छ। र त्यसरी राजा फर्कन्छ? मलाई लाग्छ राजा फर्कदैन। कसैले विश्वास नगर्नुहोस् राजा फर्कन्छ भन्ने कुरा। मरेका मान्छे कहिले फर्कदैन। राज संस्था फर्किसक्यो, राज संस्था अब फेरि पनि राज संस्था पुनर्स्थापना हुनका निम्ति त हामी फेरि पछि धकेलिनुपर्छ। त्यो त फिल्ममा हुन्छ, त्यो पनि हलिउडको फिल्ममा त्यस्तो फिल्म देखाइन्छ कि रिभर्स हुने कुरै, पुरानो जुनीमा चाहिँ फर्कने, पुरानो उसले गरेकामा फर्कने भनेको त त्यो फिल्ममा मात्रै, हलिउडको फिल्ममा मात्रै त्यस्तो देख्न पाइन्छ। तर अब राजतन्त्र फर्किनेवाला छैन। राजतन्त्र फर्कनका निम्ति अहिलेको यो विकास निर्माण, यो पुँजीवादी जुन विकास भएको छ त्यो विकास सर्लक्कै पछि जानुपर्छ। बगेको खोला कहिले पनि फर्कदैन। खोलाका पानी जुन बगेर जान्छ कहिले फर्कदैन भन्न त भनिन्छ। 12 वर्षपछि कुलो पनि के अरे खोला पनि फर्किन्छ भन्छ, त्यो खोला फर्किने कुरा हो, पानी फर्कदैन। त्यसैले एउटा नदीमा बगेको, खोलामा बगेको पानी जसरी बगिसकेपछि फर्कदैन, त्यसरी अब राजतन्त्र फर्कने कुनै सम्भावना छैन। त्यसैले म यहाँहरू सबैलाई के भन्न चाहन्छु त भन्दा अब हामी एकजुट हुनुपर्छ। सबै नेताहरूलाई म भन्न चाहन्छु, अब एकजुट भएर फेरि एक पटक हामीले प्रतिगमनको शिर कुचल्नका निम्ति एकजुट भएर हामी अगाडि बढ्नुपर्छ। लेनिनले भन्नुभएको छ अक्टोबर क्रान्तिपछि, क्रान्ति त हामीले गर्यौँ, क्रान्ति गर्न सजिलो हुन्छ। जब प्रतिगमनले फेरि टाउको उठाउने प्रयत्न गर्छ त्यस बेला हामीलाई अझ धेरै शक्ति चाहिन्छ भनेर भन्नुभएको थियो। ठिक त्यही कुरा अहिले यहाँ लागू भएको छ। यो प्रतिगमनको अन्तिम प्रयत्न हो, टाउको उठाइ हो। मर्ने बेलामा कमिलाको प्वाक पलाउँछ भनेर भनिन्छ नि, त्यही प्वाक पलाएको हो यो राजतन्त्रवादीहरूलाई। ज्ञानेन्द्रलाई त्यही प्वाक पलाएको हो। 18 वर्ष पुगिसकेका छ, अब त्यो प्वाक पनि झर्छ र उसको अन्त्य पनि हुन्छ र त्यसपछि राजतन्त्रको राजाको हो। जसले आफ्नो दाजुको वंश समाप्त हेर्दा हुँदा टुलु टुलु हेरेर बस्यो। हुन त यो षड्यन्त्र ज्ञानेकै हो, ज्ञानेन्द्रकै हो भन्ने पनि छ, तर हामी त्यता लाग्दैन। आफ्नो दाजु बचाउन नसक्ने, आफ्नो वंश बचाउन नसक्ने, आफ्ना भाइ दाजुभाइ बचाउन नसक्नेले कसरी नेपाल राष्ट्रलाई जोगाउन सक्छ, नेपाली जनतालाई संरक्षण गर्न सक्छ? ज्ञानेन्द्रले कसरी नेपाली जनतालाई संरक्षण गर्न सक्छ? उसले संरक्षण गर्न सक्दैन। आफ्नै छोरा पारसलाई ठिक बाटो हिँडाउन सकिरहेको छैन, त्यसले देशलाई कसरी ठिक बाटो अगाडि बढाउन सक्छ? ऊ एउटा व्यापारी, व्यापार गरे हुन्छ। हिजो उनले के गरे? व्यापारको नाममा तस्करी गरे, हिरोइनको तस्करी गरे, गाँजाको तस्करी गरे, मूर्ति चोर गरेर, मूर्ति चोरेर विदेश लाने काम सबै ज्ञानेन्द्र र धीरेन्द्रले गरे।
त्यति मात्रै होइन, नेपाली जनतालाई उनका छोरा पारसले नेपाली जनताका छोराछोरीहरूलाई हत्या गर्ने काम पनि गरे। तर त्यसबेला राजाले कहिले पनि जनताको पक्षमा चाहिँ बोलेन भने त्यो जनताको राजा कसरी हुन्छ? त्यसैले अहिले राजा त्यसलाई चाहिएको छ जसलाई कानुन मान्दैन, जसले अपराध कर्मी गर्छ उनीहरूलाई राजा चाहिएको छ। राजा ठाडो टीका लगाएर धर्मको नाममा ठग्नेहरूलाई चाहिँ राजा चाहिएको छ। राजा इन्डियामा ठग्न नपाएपछि नेपालमा आएर अखण्ड हिन्दू राष्ट्र बनाउने भनेर धर्मका नाममा कुकर्म गर्नेहरूलाई राजा चाहिएको छ। तर नेपाली सार्वभौम नेपाली जनतालाई राजा चाहिएको छैन। म अनुरोध गर्न चाहन्छु, आग्रह गर्न चाहन्छु, आह्वान गर्न चाहन्छु कि धर्मका नाममा राजा फर्काउने त्यस्ता झुट्टा अधर्मीहरूलाई अब जनताले कारवाही गर्नुपर्छ। चोर लुटेराहरूलाई अब जनताले कारवाही गर्नुपर्छ। आवश्यकता पर्दा उनीहरूलाई ठाउँको ठाउँ हामीले ठेगान लगाउनुपर्छ र ठेगान लगाउनुहोस् तपाईँहरूले, यसको जिम्मा नेकपा एमाले लिन्छ। अब कसैलाई हामीले छाड्दैनौँ, अब छाड्न हुँदैन। यही प्रतिगमनकारीहरूलाई, प्रतिगामी शक्तिहरूलाई, जनताका दुश्मनहरूलाई हामीले छाड्न हुँदैन। अब यसको शिर कुचल्नुपर्छ, यसको शिर छेदन गर्नुपर्छ र अब हामीले हाम्रो नेपाललाई समृद्ध नेपाल, सुखी नेपाली बनाउने हाम्रो राष्ट्रिय आकांक्षालाई अगाडि बढाउनुपर्छ। त्यसैले विचलित नहुनुहोस्। तपाईँहरू हामीसँग भएको त्यो हिजोको लडाकु शक्ति अब निकाल्नुहोस्। निकाल्ने बेला यही हो। हिजो हामी जेल बस्यौँ, यही गणतन्त्र ल्याउने आन्दोलन 19 दिने आन्दोलनमा 26 जना नेपाली वीरहरूले आहुति दिएका थिए। 10 वर्ष जनयुद्धमा 17,000 नेपालीहरू मारिएका थिए। सम्झनुहोस् त्यो दिनहरू। लोकतन्त्रका निम्ति, गणतन्त्रका निम्ति हामीले ज्यानको बाजी लगाएर स्थापना गरेको हो। ज्ञानेन्द्रले स्वेच्छाले चाहिँ दिएको होइन, यो अधिकार ज्ञानेन्द्रले दिएको होइन। त्यस कारणले गर्दाखेरि सङ्घर्ष गरेर हामीले प्राप्त गरेको हो र त्यो क्रान्ति, त्यो क्रान्तिकारिता अहिले सुसुप्त भएको छ। त्यसलाई अब हामीले एकपटक फेरि पनि म सबै सार्वभौम नेपाली जनतालाई, सबै गणतन्त्र प्रेमी, लोकतन्त्र प्रेमी सबै जनतालाई आह्वान गर्छु कि अब हामी जागौँ, उठौँ। एउटा व्यक्तिका निम्ति सती जाने होइन, एउटा कर्मचारीका निम्ति सती जाने होइन, गणतन्त्र बचाउनका निम्ति एकताबद्ध भएर हामी अगाडि बढ्नुपर्छ। सबै नेताहरूलाई, सबै राजनीतिक दलहरूलाई, गणतन्त्रवादी राजनीतिक दलहरूलाई म आह्वान गर्न चाहिँ चाहन्छु, यदि साँच्चीकै तपाईँहरू चाहिँ नेता हुने हो भने, साँच्चै यो गणतन्त्रलाई जोगाउने हो भने, गणतन्त्र जोगियो, नेपाल जोगियो, हामी जोग्यौँ। गणतन्त्र जोगिएन भने हामी सबै सिद्धियौँ। भारतले चाहेर नेपालमा राजतन्त्र स्थापना हुँदैन। कतिपय मान्छेलाई लाग्न सक्छ कि भारतले राजालाई चाहिँ ल्याउँछ, राज संस्था स्थापना गर्छ, अब यो गणतन्त्रवादी नेताहरूलाई जेल हाल्छ, समाप्त पार्छ, अब नेकपा एमाले पनि समाप्त हुन्छ, नेपाली काङ्ग्रेस पनि समाप्त हुन्छ, अन्य पार्टीहरू पनि समाप्त हुन्छ, राष्ट्रिय प्रजातन्त्र पार्टी अब फेरि नयाँ शक्तिको रूपमा आउँछ भन्ने लाग्ला। त्यस्तो केही हुँदैन। यदि राजा स्थापना गर्ने हो भने इन्डियाका शासकहरूले त्यो चाहन्छ भने पहिला सबभन्दा पहिला इन्डियामा नै राजा राज संस्था स्थापना गरेर देखाउनु, होइन भने यो अखण्ड हिन्दू राष्ट्र भनेर गरिएका जुन षड्यन्त्र छ त्यो षड्यन्त्र भनेको नेपाललाई अस्थिर बनाउनका निम्ति, राष्ट्रवादी सरकारलाई दुःख दिनका निम्ति मात्रै गरिएको एउटा खेल प्रपञ्च मात्रै हो। ज्ञानेन्द्रलाई यहाँ राजगद्दीमा आसीन गराउनका निम्ति अहिले रचिएका यी षड्यन्त्रहरू, खेलिएका यी षड्यन्त्रहरू होइनन्। यो त नेकपा एमालेलाई कमजोर बनाउनका निम्ति गरिएका, नेपालमा अस्थिर राजनीतिको खेती गर्नका निम्ति गरिएको कुरा मात्रै हो। त्यसैले अब त राजा आइहाल्छ कि इन्डियाले ल्याइदिन्छ। यो केपी ओलीको के ताकत, यो शेरबहादुरको के ताकत, यो प्रचण्डको के ताकत? अब इन्डियाले ल्याइदिन्छ, आदित्यले ल्याइदिन्छ, अब मोदीले ल्याइदिन्छ भन्ने कुनै विश्वास छ भने त्यो विश्वास आजैदेखि त्यो विश्वास निकालेर फाल्नुहोस्। कसैले केही गर्दैन। नेपालको सबैभन्दा सार्वभौम शक्ति भनेको नेपाली जनता हो। नेपाली जनतालाई कुनै पनि देशले, भारत होइन, चीन होइन, अहिले शक्तिशाली रहेको अमेरिकाले पनि नेपाली जनताको एउटा रौँ पनि हल्लाउन सक्दैन, केही गर्न सक्दैन। राजतन्त्र पुनर्स्थापना गर्न त सक्ने कुरै भएन। त्यसैले हामीलाई कसैले हराउन सक्दैन। हिजो नाला पानीको किल्लामा लडेको, खुकुरीको भरमा लडेको वीरहरूको सन्तति हामी नेपाली हो। हाम्रो देश कहिले पनि विदेशीको उपनिवेशिक अवस्थामा हाम्रो देश पुगेन। संसारको एउटै मात्र त्यस्तो देश होला कुनै पनि साम्राज्यवादीहरूले, उपनिवेशवादीहरूले आक्रमण गर्न नसकेको, उपनिवेशवादीहरूले उपनिवेश बनाउन नसकेको एउटा स्वतन्त्र राष्ट्र भनेको नेपाल मात्रै हो। त्यसैले त्यो वीरता र त्यो वीरहरूको सन्तति हामीहरू जिउँदैछौँ। त्यसैले यहाँ कसैले राज संस्था स्थापना गर्न सक्दैन। म अन्तिममा सबै आदरणीय जनसमुदायहरूलाई आह्वान गर्न चाहन्छु, जे जति आज यो कार्यक्रममा सहभागी भएर हामीलाई साथ दिनुभयो, म उहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। र यहाँ सहभागी हुन सक्नु भएन, तर पनि अन्तर मनले हामीलाई धन्यवाद दिनुभएको छ, हामीलाई समर्थन जनाउनु भएको छ। ती सबै जनताहरूलाई पनि म नेकपा एमालेको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र म सबै गणतन्त्र प्रेमी, सबै राजनीतिक पार्टीलाई, राजनीतिक नेताहरूलाई पनि अहिलेको जुन मुद्दा छ त्यो मुद्दालाई थाती राखेर, हाम्रो राजनीतिक जुन मुद्दा होला त्यो मुद्दालाई चाहिँ थाती राखेर गणतन्त्रको निम्ति, लोकतन्त्रका निम्ति एकताबद्ध भएर अगाडि बढौँ र सबै नेताहरूको आँखा खुलोस्। लोकतन्त्र, यो गणतन्त्रलाई अपहरण गर्ने जुन षड्यन्त्र भइरहेको छ, लुटपाट गरेर बङ्गलादेश बनाउने जुन सपना देखेको थियो त्यो सपना असफल भइसकेको छ। त्यसलाई असफल बनाएको पार्टी भनेको नेकपा एमालेकै पार्टी हो। नेकपा एमालेको नेतृत्वमा रहेको गठबन्धनको सरकार हो। अहिले ठानेको थियो होला राजा ज्ञानेन्द्रले घर जलाएपछि र आगजनी गरिसकेपछि, लुटपाट गरिसकेपछि बङ्गलादेश हुन्छ भन्ने ठाने होला। त्यहाँका लुटपाट गरिसकेपछि अहिले सत्तामा रहेका मान्छेहरू जम्मै भाग्छन् भनेर चाहिँ ठाने होला। हामी भाग्नेवाला छैनौँ। एक एक थोपा रहन्जेलसम्म हामी नेपालको धरतीमा रहेर नै हामी लडिरहनेछौँ। हामी मर्न परे यही धरतीमा हामी मर्नेछौँ, तर हामी भाग्ने छैनौँ, कुनै पनि हालतमा भाग्ने छैनौँ। यी प्रतिक्रियावादीहरूले चाहिँ सुन्नुपर्छ, यी देशी विदेशी शक्तिहरूले सुन्नुपर्छ कि नेपाली क्रान्तिकारीहरूले निर्माण गरिएको पार्टी र त्यसको नेतृत्व, त्यो नेतृत्वले बनेको सरकार भाग्नेवाला छैन, काखीमा हात लुकाएर भाग्नेवाला छैन। बरु मर्न परे हामी मर्छौँ, शहीद बन्छौँ, इतिहास लेख्छौँ, पढ्छौँ। हाम्रो भोलि आउने पिँढीले फेरि लड्नेछन्, उठ्नेछन् र यी प्रतिक्रियावादीलाई पराजित गरेर समृद्ध नेपाल निर्माण गरेछ। म सबैलाई फेरि पनि हार्दिक धन्यवाद दिँदै आयोजक तनहुँ जिल्ला कमिटी नेकपा एमालेलाई पनि हार्दिक धन्यवाद।